हाउस अफ राजकर्णिकारको आयोजनामा शनिबारदेखि भृकुटिमण्डपमा फुड एण्ड वेभरेज तथा हस्पिट्यालिटि एक्स पो 2017 हुने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले मेलाको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। फेस्टिभलमा 200 कम्पनीका 150 वटा स्टलहरू रहने आयोजकले जनाएको छ। प्रदर्शनीमा दाल, गेडागुडी, अन्न, फलफूल, तरकारी, दुग्धजन्य उत्पादन लगायत सामग्री राखिनेछ। त्यस्तै जुस, चिया, कफी, अचार, बेकरी, सोकेस लगायतका सामग्रीहरू पनि एक्सपोमा हुनेछन्। 3 दिनसम्म हुने प्रदर्शनीमा होटल, रेष्टुरेन्ट, पार्टी प्यालेस, क्लब, क्यान्टिन, सुपर मार्केट, ग्रोसरी स्टोर, फूड उद्योगहरु सहित मेलामा आधुनिक प्रविधिबाट उत्पादन गरिएका खाद्यवस्तु र स्वदेशमै उत्पादन गरिएका खाद्यवस्तुहरू पनि प्रदर्शनीमा राखिने हाउस अफ राजकर्णिकारका कार्यकारी निर्देशक वीरेन्द्र राजकर्णिकारले जानकारी दिनुभयो। उहाँले यो मेला विशेष गरी बिजनेस टु बिजनेस भए पनि आम ग्राहकहरूलाई पनि उत्तिकै महत्त्वपूर्ण रहेको जानकारी दिनुभयो।
मेला भनेको मेलामा चाहिँ केन्द्रित हुनुपर्छ। बाहिरतिर तपाईँ हेर्नुभयो भने बाहिरतिर उद्घाटन भनेर सायद इन्डिया, बङ्गलादेश, नेपालमा मात्रै हुन्छ, अरू देशमा हुँदैन, हैन? सो हामी पनि के गर्छौँ भने हाम्रो समय र रिसोर्सहरू चाहिँ उद्घाटन कार्यक्रममा नपोखाइकन त्यो चाहिँ हामी मेलामै चाहिँ पोखाउँछौँ, ताकि मेलाको चाहिँ बढ्दो चाहिँ इफेक्टिभनेस होस् भनेर गर्छौँ।
मेलामा विभिन्न किसिमका फुड तथा बेभरेज सम्बन्धी प्रतिस्पर्धा हुने र उत्कृष्ट हुनेलाई उचित पुरस्कारको व्यवस्था पनि गरिएको आयोजकले जानकारी दिएको छ।